हेलो व्हाट्सअप गाइज, सबैजना सन्चै हुनुहुन्छ? हुनुहुन्छ भने ठिक छ, हुनुहुन्न भने यो भिडियो हेरेर मोड फ्रेस गर्नुहोस्। रतन दाईको स्विमिङ खेल्ने बहाना मात्र हो, उनको ठुलो साधन देखाउने चाहना मात्र हो। हो गाइज, आज म यस्तो भाइरल भिडियोको फन्नी कमेन्ट सँगै नमुना नमुनाहरूको टिकटक कमेन्ट देखाउने। ढिला नगरी सुरु गरौँ है त।
फर्काउनु न। मान्छे फर्काउने भने त्यो उसको स्कर्ट फर्काउनु भने। गरौँ त फर्काउनु यार, अलिकति माथि गर्नु।
ल सुरु गरौँ।
यो संसारमा सबैभन्दा खुसी ऋतु र कलौटे मात्र छन् होला यार। कलौटे जोसमा छ।
फेरि मलाई मन पर्दैन भन्ने थाहा छै छैन पहिलेदेखि?
राति सुत्ने बेलामा बुढीले पक्का सरसामान चेक जाँच गर्छ। म भएको भए ठ्याक हानिसक्थेँ होला। रतन दाई समुद्रमा स्विमिङ गर्दाको हालत। पानीभित्र नि उठाएर बसेछ ज्याठो। कसम यार तर्सेको। यत्रो देखाएर आउनु आउनु भन्दा आउँछ त? होइन, सबैले औजार मात्रै हेर्ने रहेछन्।
तेरो बाउले भन्ने होला।
ल सुरु गरौँ।
कस्तो सुँगाएको हो नि, किनीमा गनायो होला। बास्ना आयो त सर कपुरको। फेरि जन्मिन मन लागेछ। अर्जेन्टिना र पोर्चुगलको फ्यानहरूको यो चर्ती कला हेरौँ अनि कमेन्ट पढौँ है त। ल अब कमेन्ट पढौँ है त। दुश्मनको टाउको छिनाउने गोर्खे खुकुरीको बेइज्जत भएन र यार। जसको चाहिँ गेडा नै छैन उसले यस्तो भिडियो बनाउने रहर चलेको छ। हे भगवान, आधी रोटी झर्नु पर्ने के झर्यो यो? चाकबाट पसिना आउने गरी काम गरेर मोबाइल किनेको यस्तै चर्ती कला हेर्ने रहेछ है। भगवानले काटिदिएको ठाउँ हुँदा हुँदा अर्को ठाउँ पनि काटिएला है नानी।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो भिडियोको कमेन्ट सुरु गरौँ त। मुजी लोदर लाग्छ यार, कहाँबाट म यहाँ आइपुगेँ हेर्नु। ए भाइ, त्यो अन्डा गोजीमा राख ल, अहिले झर्छ भुइँमा। यहीँ देख्न थियो, देखिहालेँ।
त्यो कुन चिज हो जुन केटीहरूले आफ्नो अङ्गमा हाल्ने पनि गर्छ र त्यो खानको लागि पनि योग्य छ?
भ्यान्टा भन्नुभएको छ उहाँले त।
भ्यान्टा भन्नुभएको छ उहाँले त।
के यो भिडियोको कमेन्ट सुरु गरौँ त? अबदेखि भेन्टा खाँदिन कसम, यस्तोमा काम दिँदा रहेछ। कसम आजदेखि भेन्टाको रुख नै उखालेर फ्यालिदिन्छु।
तो उससे मेरा क्या फायदा?
खान त मिल्छ, तर हाल्ने कहाँ हो बहिनी? जे होस् अनुभवी बहिनी रहेछन्, प्रश्न टुङ्गाउन पनि दिएनन्।
समझ रहे हो? समझ रहे हो आप?
सबै बनाइदियो। चुप कति बोलेछ लौडा दिमाग दारू पिलेर चाहिँ लौडा हमर दिमाग जति पछि बोल्नु। यहाँ मुसर बस्तीमा धुर्मु सुम्तोले सबै व्यवस्था गरिदिएको थियो, तर सुरु सुरुमा सबै चिजको व्यवस्था गरेर जानुभएको थियो। अहिले बिस्तारै बिस्तारै सबै खतम भइसक्यो, थप भइसकेको छ।
ऋषि धमलाको इन्टरभ्यू नि खत्रै हुन्छ। अब पढौँ कमेन्टहरू।
अभी मजा आएगा ना भिडू।
लौडा भनेको धमलाले घोटालावाला हवाईजहाज बुझ्यो होला।
मस्त जोक मारा।
ऋषिजीको लौडा भनेको हो कुरा घुमाएर, त्यो भनेको मेरो सामान हो जुन हजुरको लागि सजाएर राखेको छु। शिबुको रेडबुल काण्ड हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट पढौँ है त।
Are you comedy me?
मेरो रेडबुल त हान्दै छैनौ नि? यसलाई अन गर्दो भनौँ नि त। खै चियर्स हानौँ न। इनर्जी भनेकै लामाको चेस रेड बुल हौ।
फन्नी कमेन्ट पढ्न सुरु गरौँ त। म कस्तो छु? गुला जस्तो, त्यसमाथि ज्याठा। एनर्जी भनेकै चेस।
इनर्जी भनेकै चेस। लामाको चेस रेड बुल हौ।
टेबल टक भनेको सुन्नु, TABEL table, TAKE talk, TAKE talk, TABLE table, TAKE talk, table talk हो।
direct PM डिप्रेसन।
टेबल टक है, TABLE table, TAKE talk ए हो होइन? सुन्नु न, यो अब बुझाएर बोलाइमा फरक पर्छ त, मेरो जे छ त्यही हो ल।
ओके।
साथीहरू, यसको फन्नी कमेन्ट पढौँ है त।
अभी मजा आएगा ना भिडो।
ठिक छ दाइ, हामी गलत स्कुलमा पढेका रहेछौँ, तपाईँले मेरो आँखा खोलिदिनु भयो।
मेरा बाप बदमाश था, मैं भी बदमाश ही हूँ।
यो स्पेलिङ सुनेपछि मिटिङ क्यान्सल भयो रे। ए भाइ चुप लाग त, एकछिन म आफै कन्फ्युज भएँ। काम पाइनस् बुहारी, पाडाको कन्डो कन्या भने जस्तो अरबिकले हलो जोत्न थालेपछि। यसको फन्नी कमेन्टहरू सुरु गरौँ होइन त। कुन नेपालीले सिकाएछ फेरि जोत्न? फेरि यो नेपाली कल्चर कसले सिकायो? म मरे। यो हाम्रो भाइहरूको काम हो पक्कै। गाइजहरू, कसको कमेन्ट आज मैले पढेँ, तपाईँहरूले हेर्नुहोला। तपाईँहरूले यस्तै यस्तै हाँस उठ्दो रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।